नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले शैक्षिक विषयलाई मुख्य रूपमा जोड्दैछौँ र अहिले पछिल्लो समय जुन विद्यार्थी वर्गमा उच्च शिक्षाको लागि वैदेशिक शिक्षा लिनको लागि उहाँहरू विभिन्न देशहरूमा गइराख्नु भएको छ, त्यो किसिमको सङ्ख्यात्मक रूपमा हेर्ने हो भने पनि डाटा हरेक वर्ष बढ्दो छ र उहाँहरूले जुन किसिमले उच्च शिक्षाको लागि विदेश यात्रा गरिराख्नु भएको छ, धेरै कुराहरू पोजिटिभ नेगेटिभ कुराहरू पनि आइरहेका छन् र यो सँगसँगै उहाँहरूले मुख्य रूपमा के कस्तो कुरामा सचेत हुन आवश्यक छ र उहाँहरू कसरी जानुहुन्छ, विभिन्न शैक्षिक परामर्शदाताहरूसँग उहाँहरू पुगेर उहाँले धेरै किसिमका परामर्शहरू लिनुहुन्छ र उहाँहरूको थ्रोबाट नै उहाँहरू विभिन्न देशमा अहिले शिक्षा लिइरहनु भएको छ। र त्यो बिचमा पनि धेरै त्यस्ता गुनासोहरू पनि नसुनिएका होइनन्। त्यस्ता गुनासोलाई हामीले विभिन्न माध्यमबाट उठाउँदै आएका छौँ र त्यही विषयलाई आज पनि हामीले पुनः जोड्ने जमर्को गरेका छौँ र यसको लागि एकजना हामीसँग विशेष अतिथि हुनुहुन्छ। उहाँलाई हामीले नेपाल शैक्षिक परामर्श सङ्घको अहिले भर्खरै जुन नयाँ कार्य समिति बनेको छ त्यसको अध्यक्ष हुनुहुन्छ र यति भनिसकेपछि कति तपाईँलाई त उहाँको नामसँग अभ्यस्त भइसकेको पनि हुनपर्छ, किनभने लामो समयदेखि यसै क्षेत्रमा उहाँ आबद्ध हुनुहुन्छ। प्रकाश पाण्डेज्यू आज हामीसँग कार्यक्रम सन्दर्भमा अतिथिको रूपमा हुनुहुन्छ र उहाँसँग आज हामीले धेरै कुराहरू यहाँहरूले जान्न चाहनुभएका कुराहरू नै उहाँसँग जिज्ञासा राख्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, सब
र पहिला त फेरि पनि अब नयाँ कार्यकालको लागि यहाँले जिम्मेवारी लिनुभएको छ, शुभकामना छ है।
धन्यवाद।
र अहिलेको परिस्थितिमा चाहिँ अलिकति विश्वव्यापी रूपमा नै यो कोरोनाको प्रभावको कारणले गर्दाखेरि केही हदसम्म सबै क्षेत्रमा यसले चाहिँ प्रभाव पारेको छ।
प्रभाव
शैक्षिक क्षेत्रमा पनि यसले त अवश्य पनि प्रभाव बिस्तारै बढाउँदैछ हाम्रो क्षेत्रमा पनि, के भनिदिनुहोस् यो बारेमा?
छ। हजुर, मुख्यत सबैभन्दा महत्त्वपूर्ण विषय भनेको स्वास्थ्य नै हो। नेपालमा नेपालीहरू अहिलेसम्म त त्यति धेरै हामी कोरोनाबाट देशभित्रै त प्रताडित हुन भ्याएका छैनौँ, तर नेपालभन्दा बाहिर जाने सवालमा कतै असुरक्षित हुन्छौँ कि भन्ने हिसाबले पनि हामी इक्यान या हामी परामर्श व्यवसायीहरू त सजग थियौँ नै। भर्खरै मात्र नेपाल सरकार शिक्षा मन्त्रालयबाट मन्त्री स्तरीय निर्णयबाट कोरोना जहाँ विशेष गरी WHOमा लिस्टेड भएका देश जहाँ कोरोनाको सङ्क्रमण देखिएको छ ती देशहरूमा नेपाली विद्यार्थीहरूलाई जानलाई नो अब्जेक्सन लेटर जुन शिक्षा मन्त्रालयले जारी गर्ने गर्थ्यो त्यो तत्कालका लागि केही समयका लागि रोकिएको परिस्थिति छ। जुन देशमा इफेक्ट भएको छैन, कोरोना देखिएका छैनन्, त्यस्ता देश पढ्न जान चाहने विद्यार्थीहरूले निर्बाध रूपमा अहिले पनि नो अब्जेक्सन लेटर पाइराख्नु भएको छ भने नेपालभन्दा बाहिर सकेसम्म कोरोना इफेक्टेड देशहरूमा चाहिँ नेपालीहरू सकेसम्म नजाउन् भन्ने सरकारको पनि नीति छ। हामी पनि केही समय हतार गरेर जाने भन्दा पनि नेपालीहरू जहाँ छन् त्यहाँ सुरक्षित हुनुपर्छ र स्वास्थ्य जस्तो विषय एकदमै संवेदनशील विषय हो र यसले गर्दाखेरि तत्कालमा हेर्दै गर्दा त हाम्रो शिक्षा क्षेत्र, त्यसमा पनि शैक्षिक परामर्श क्षेत्रलाई सबैभन्दा ठुलो असर छ। तथापि नेपालीहरूको स्वास्थ्य नै हाम्रो लागि महत्त्वपूर्ण विषय हो। त्यो भएर केही समय व्यापार नहुँदै गर्दा, केही समय विद्यार्थीहरूलाई डाइरेक्टली सर्भिस दिन नपाउँदै गर्दाखेरि पनि हामी अहिले चाहिँ सजगताको लागि चाहिँ भनौँ सबैलाई भनौँ ध्यान पुर्याउनुहोस्, कोरोनाबाट कसरी बच्ने, आफ्ना वरिपरिलाई पनि कसरी सुरक्षित राख्ने विषयमै ध्यान दिनुहोस् नै।
जस्तो नेपाल शैक्षिक परामर्श सङ्घको एउटा जुन भूमिकामा तपाईँ हुनुहुन्छ अध्यक्षको, इक्यानको अध्यक्ष भनेर हामीले यहाँलाई परिचय गराइराख्दाखेरि जुन किसिमको एजेन्डा पहिलेबाट नै अगाडि ल्याइराख्नु भएको छ, जसले आफ्नो कार्यकाल पुरा गर्नुभयो र त्यो लगतै जसले जिम्मेवारी लिनुभएको छ त्यसलाई फेरि थप्दै अगाडि नयाँ एजेन्डाहरू, नयाँ किसिमका सोचहरू विकसित गर्दै लैजानु भएको छ नेपाली विद्यार्थीहरूको हकहितको लागि। र यहाँले अब यो 2 वर्षको कार्यकालमा चाहिँ नयाँ केही त्यस्ता एजेन्डाहरू ल्याउनु भएको छ जसले गर्दाखेरि वैदेशिक शिक्षाको लागि जाने विद्यार्थीहरूको लागि भनौँ अथवा भनौँ न समग्रमा सबैको हितको लागि हुने त्यस्ता एजेन्डाहरू मुख्यतः के चाहिँ ल्याउनु भएको छ? अब हाम्रो यो चाहिँ जिज्ञासा
मुख्यतः नेपालमा शैक्षिक परामर्श क्षेत्रलाई बुझ्ने सवालमा राज्य र राज्यका सबै अङ्गमा जुन कमी छ यसलाई स्पष्ट रूपमा हाम्रो जिम्मेवारीको लागि बुझ्ने, हाम्रो जिम्मेवारी के छ भन्ने बुझ्ने कुरा, त्यो बुझाउने सवालमा कस्ता नीति नियमहरू बन्दै गर्दा यो क्षेत्र व्यवस्थित हुन्छ, कस्ता कार्यक्रमहरूले चाहिँ यो क्षेत्रको बारेमा आई ओपनरको काम गर्छ, हामी त्यसमा पहल गतिमा गर्दैछौँ। पछिल्लो चरणमा नेपालमा शिक्षा मन्त्रालयले एउटा शैक्षिक नीति कोर्ने काम गर्यो। त्यो शैक्षिक नीति कोर्दै गर्दा शैक्षिक परामर्श क्षेत्रलाई त्यति धेरै बुझेर नीति ल्याएको परिस्थिति छैन। त्यो भएर अहिले हाम्रो पछिल्लो या भनौँ न सबैभन्दा यो कार्यकालको पहिलो कोसिस भनेकै शिक्षा मन्त्रालयले ल्याइरहेका नीति र नीति अनुरूप बन्ने आगामी दिनका कानुनहरू चाहिँ विद्यार्थी मैत्री, अभिभावक मैत्री र शैक्षिक परामर्श व्यवसाय मैत्री बनाउने सवालमा हामी पहल गर्दैछौँ। मुख्यतः नेपालभन्दा बाहिर किन पढ्न जान्छन् त नेपाली विद्यार्थी? सबभन्दा ठुलो बुझ्नुपर्ने विषय यही छ। नेपालभन्दा बाहिर पढ्न जाने दुईटा कारणले मात्र हुन्छन्। एउटा, नेपालभित्र पर्याप्त शिक्षाका राम्रा अवसर नपाउने, अर्को शिक्षा पछाडिका राम्रा अवसरहरू प्राप्त नगर्ने। भनेपछि राम्रा शिक्षाका निम्ति नेपालीहरूले नेपालभित्रै अवसर पाउनुपर्छ भन्ने विषय हाम्रो एउटा माग हो। तर त्यो हुन सक्दैन भने नेपालभित्रै नेपालीहरू सङ्कुचन भएर बस्नुपर्छ भन्ने कुरामा चाहिँ हामी लाग्दैनौँ। हामी नेपालभन्दा बाहिर गएर पनि राम्रो शिक्षाका अवसर नेपालीहरूले प्राप्त गर्नुपर्छ भन्छौँ। भनेपछि अहिलेको शिक्षा नीतिले नेपालभन्दा बाहिर पढ्न जाने सवालमा शिक्षा मन्त्रालयले विश्वविद्यालय बाहेक अन्त जानु हुँदैन भनिरहेको छ। तर शिक्षा के विश्वविद्यालयमा मात्र प्राप्त गरिन्छ त? अनि विश्वविद्यालयमै गएर पढ्न सक्ने क्षमता भएका, आर्थिक रूपमा धेरै लगानी गर्न सक्ने क्षमता भएकाले मात्र विदेश गएर पढ्नुपर्ने हो त? एउटा मिडियोकर भनौँ न लगानी गर्न सक्ने परिवारका व्यक्तिले पनि विदेश गएर राम्रो शिक्षा आर्जन गर्न चाहन्छन् भने किन नपाउने हो? त्यो विषयमा हाम्रो पहल कदमी छ। त्यो भएर हामी शैक्षिक परामर्श क्षेत्रलाई बुझेर यसका विज्ञहरूसँग सल्लाह गरेर यो क्षेत्रसँग जोडिएका कानुनहरू बन्नुपर्छ भन्ने सवालमा हामीले सरकारसँग पहल कदमी गरिरहेको छौँ। त्यो भएर मुख्यतः हामी यो क्षेत्रसँग जोडिएका नीति निर्माण कसरी आगामी दिनमा हुनुपर्छ भन्ने सवालमा काम गर्ने यो हाम्रो प्रमुख एजेन्डा हो। त्यस पछाडि अब शैक्षिक परामर्श क्षेत्रलाई व्यवस्थापन गर्ने सवालमा राज्यबाट आउनुपर्ने कानुनहरू बन्दै गर्दा अझ थप कसरी विद्यार्थी सुरक्षित हुन सक्छन् त? नेपाली विद्यार्थी नेपालभित्र या नेपाल बाहिर पढ्न, विशेष गरी नेपाल बाहिर पढ्न जाँदै गर्दा 2% शिक्षा सेवा कर राज्यलाई बुझाएर जान्छन् तिरेको शुल्कमा। भनेपछि तर विदेशमा विद्यार्थीलाई गाह्रो अप्ठ्यारो भयो भने यो राज्यले के गर्छ त? ती विद्यार्थीहरूलाई सुरक्षा दिने सवालमा के काम गरिरहेको छ? केही पनि गरिरहेको छैन। हाम्रो एउटा प्रमुख माग छ, ती विदेश जाने क्रममा कर बुझाएर जाने विद्यार्थीहरूले बुझाएका करबाट एउटा कोषको स्थापना हुनु पर्यो। त्यहाँ विद्यार्थी, अभिभावक अनि शिक्षा मन्त्रालय, कन्सल्टेन्सी व्यवसायी सबैको प्रतिनिधित्व हुनु पर्यो र कस्ता कस्ता समस्या भएका बेलामा विद्यार्थी, विदेशमा भएका विद्यार्थीलाई समस्याबाट बाहिर ल्याउनको लागि उनीहरूको त्यहाँबाट उद्धार गर्नका निम्ति त्यो फन्डको प्रयोग हुने एउटा कार्यविधि बन्नुपर्छ र त्यहाँ काम हुनुपर्छ भन्ने हामी जोड गरिरहेका छौँ। अर्को, नेपालभन्दा बाहिर पढ्न गइरहेका विद्यार्थीहरूको जीवधनको सुरक्षा हुनु जरुरी छ, उनीहरूको लगानीको सुरक्षा हुनु जरुरी छ। त्यो भएर विदेश पढ्न जाने विद्यार्थीको शुल्क तिर्ने फीको बिमा गरेर जाने नियम ल्याउनु पर्यो, ताकि जुनसुकै देशमा पढ्न गए तापनि विद्यार्थीहरूले तिरेको शुल्क कहिले नडुब्ने परिस्थिति बनाऊ। केही छुटफुट देशहरू छन् जहाँ विदेशी विद्यार्थीको लगानी डुब्दैन, अस्ट्रेलिया, सिङ्गापुर या न्युजिल्यान्ड, यस्ता केही देशहरूमा त्यस्ता नीतिहरू छन्। भनेपछि नेपालीहरू जुनसुकै देशमा पढ्न गए पनि उनीहरूको लगानी सुरक्षाको विषयमा राज्यले सोच्नु पर्यो। हामी त्यसमा कन्ट्रिब्युट गर्न चाहन्छौँ। त्यो भएर एउटा बिमाको एउटा त्यस्ता पोलिसी, त्यस्ता कार्यक्रम योजना लिएर आउँ भन्ने कुरा हामीले सरकारसँग माग गरिरहेका छौँ। भनेपछि विदेश पढ्न जाँदै गर्दा विद्यार्थीको लगानी सुरक्षित हुन्छ। अब जीवधनको सुरक्षा गर्ने र राम्रा शिक्षण संस्थामा मात्र गएर पढ्ने परिस्थिति सृजना गर्नको लागि यही शिक्षा नीतिमा पनि कोरिएको एउटा पाटो छ। विश्वविद्यालयहरूको लिस्टिङ गर्ने भन्नुभएको छ। म त विश्वविद्यालय मात्र होइन, त्यहाँ कलेजहरूको लिस्टिङ हुनु पर्यो, भोकेसनल कलेजहरूको लिस्टिङ हुनु पर्यो, ल्याङ्ग्वेज स्कुलहरूको पनि लिस्टिङ हुनु पर्यो, जहाँ नेपाली विद्यार्थीहरू अहिले पढ्न गइरहेका छन्। फेरि नेपाली विद्यार्थीलाई कुनै बहानामा जापान जस्ता देशहरूमा ल्याङ्ग्वेज पढ्न जानलाई रोक्ने, अर्को कुनै देशमा भोकेसनल कोर्सहरू पढ्नलाई रोक्ने त्यस्ता नीतिहरू बनाइनु हुँदैन। उनीहरूको आफ्नो परिवारको क्षमता, दक्षता, उनीहरूको आफ्नो इच्छा अनुसारको शिक्षाका निम्ति राज्यले नीति बनाइदिनुपर्छ भन्ने हो। त्यो सवालमा हामी G to G, government to government चाहिँ सम्झौता गरेर नेपाली विद्यार्थीहरू पढ्न आउँदै गर्दा कुन कुन विश्वविद्यालय, कुन कुन शिक्षण संस्थामा चाहिँ सेक्योर्ड रूपमा पढ्न सक्छन् भन्ने कुरा स्थापित गर्ने सवालमा शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालयले अब विभिन्न देश जहाँ नेपालीहरू धेरै गइरहेका छन् त्यस्ता देशहरूसँग सम्झौता गरेर नेपालीहरू पढ्न जान मिल्ने शिक्षण संस्थाहरूको लिस्टिङ शिक्षा मन्त्रालयले गर्नुपर्छ र तिनैमा मात्र यहाँबाट परामर्शदात्रीले या विद्यार्थी स्वयंले भर्ना भएर पढ्न जाने परिस्थिति बन्नुपर्छ भन्ने सवालमा हामी राज्यले सोचोस् भन्ने चाहन्छौँ। अब विदेशबाट नेपाल एउटा सुरक्षित देश हो जहाँ राम्रो शिक्षा पनि पाइन्छ, त्यो भएर हामी नेपालमा पढ्न जाउँ भन्ने किसिमको कुराहरू विकास गर्न सकिन्छ। त्यो भएर यो कार्यकालमा त हामी विदेशको शिक्षालाई नेपाली विद्यार्थीहरूमाझ प्रवर्धन गर्ने मात्र होइन, हामी अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाललाई शैक्षिक गन्तव्यको रूपमा चिनाउने सवालमा पनि हामी कार्यक्रमहरू गर्ने भनेर हामीले तय गरेका छौँ। त्यसका लागि विभिन्न फोरमहरूसँग सम्पर्क गर्न थालेका छौँ ताकि हामी नेपालभन्दा बाहिर गएर पनि नेपालको एजुकेसनको बारेमा पनि प्रमोट गर्ने कुरामा अगाडि बढ्न थालेका छौँ।
जस्तै नि अब यहाँहरूले नेपाल चाहिँ सुरक्षित गन्तव्य हो एउटा शिक्षाको लागि भन्ने किसिमबाट अगाडि पहल थाल्नु हुने कुरा गरिरहँदाखेरि यहाँको शिक्षा नीतिले कतिको त्यसलाई चाहिँ सघाउँछ? किनभने एक दुईवटा कलेजमा हामी कार्यक्रममा जाँदाखेरि बाहिरका विदेशी विद्यार्थीहरू पनि यहाँ पढिरहनु भएको हामीले भेटेका थियौँ र उहाँहरू जस्तै अरू धेरै सङ्ख्यामा, उल्लेख्य सङ्ख्यामा चाहिँ विदेशी विद्यार्थीहरू नेपालमा आएर पढ्ने वातावरण बन्छ। त्यो किसिमको क्वालिटी हाम्रो यहाँका शिक्षा प्रणालीमा चाहिँ हामीले मेन्टेन गर्न सक्यौँ भने त्यसले त आर्थिक रूपमा पनि त हामीलाई त बलियो बनाउने भयो, त्यो कुरा पनि जोडिन्छ होइन।
सबल बनाउँछ।
त्यो कतिको सहज छ अहिलेको हाम्रो शिक्षा नीतिले बाहिरको विद्यार्थीहरू यहाँ आएर पढ्न सक्ने वातावरण कसरी बन्ला अनि शिक्षा प्रणाली हाम्रो नीतिले चाहिँ कतिको सघाउँछ त्यसलाई?
छैन, यहाँ चाहिँ वास्तवमा होमवर्क चाहिँ कतिपय नारामा सीमित छन्। जुन तह र जुन हैसियतमा चाहिँ नेपालका शिक्षा तिनी प्रदायकहरू हुनुपर्ने हो, जस्तै हामी कहाँ विश्वविद्यालयहरूका टाइमली कोर्सहरू अपग्रेड गरिएका छैनन्, अनि त्यस्ता करियर कोर्सेसहरू डिजाइन गरिएका छैनन्, समयमा कोर्स सुरु हुने र समयमा अन्त्य हुने परिस्थिति छैन। हामी सेमेस्टर सिस्टममा पढाउन सुरु गऱ्यौँ, तर सेमेस्टर सिस्टम भनेकै 6-6 महिनामा भर्ना लिने पनि त सिस्टम हो, पढाउने मात्र होइन कि भर्ना पनि 6-6 महिनामा लिने सिस्टम हो। तर हामी सेमेस्टर सिस्टममा भर्ना के अरे सिस्टममा चाहिँ गइसक्यौँ, तर भर्ना चाहिँ 6 महिनामा होइन वर्ष दिनमा एकचोटि लिन्छौँ। त्यसै विद्यार्थीको समय जोगाउने सवालमा हामी अझै पनि मेहनत गरिरहेको देख्दैनौँ। त्यसै यहाँ धेरै कुरा सुधारका लागि आवश्यक छ। तर केही ट्रान्सनेसनल एजुकेसन, विदेशी डिग्रीहरू पनि नेपालमा पढाइ गर्नेहरूका इन्फ्रास्ट्रक्चर हेर्ने हो भने राम्रा छन्। केही विश्वविद्यालयका केही प्रोग्रामहरू, केही क्याम्पसेसहरू अत्याधिक राम्रा छन्। हामी ती कुराहरूलाई चाहिँ प्रमोट गर्न सक्ने अवस्थामा छौँ। हामी नेपालमा हेर्ने हो भने नेपालको मेडिकल एजुकेसन अत्याधिक राम्रो छ, तर पछिल्ला चरणमा विभिन्न मेडिकल कलेजहरू खुल्ने क्रममै बन्देज छ। भनेपछि हामी नेपालीहरू विदेश गएर पढ्न बाध्य छौँ, कैयौँ बेला पढ्न पठाउन बाध्य छौँ। बङ्गलादेशमा मेडिसिन पढ्न जान्छन्, फिलिपिन्स जान्छन्, चाइना गएर पढ्नुहुन्छ, तर नेपालमा मेडिकल कलेज खुल्नु हुँदैन। यहाँ संरचना तयार भएकाहरूलाई पनि नियमन गर्ने र त्यसलाई हेर्ने, त्यसले रिक्वायरमेन्ट मिट गरेको छ कि छैन भन्ने प्रक्रियामा अगाडि बढ्ने होइन। 10 वर्षसम्म मेडिकल कलेज खुल्नु हुँदैन। गाउँमा खुल्नुपर्छ तर सहरमा खुल्नु हुँदैन। गभर्मेन्टले गर्न सक्दैन तर प्राइभेट सेक्टरले गरिरहेकोमा प्राइभेट सेक्टरलाई सपोर्ट गर्दैन। वातावरणकै सवालमा कुरा गर्ने हो भने त त्यस्तो पूर्ण रूपमा वातावरण बनेको छैन। यो पनि एउटा कारण हो आज नेपाली विद्यार्थीहरू नेपालभित्र नपढेर बाहिर गइरहेका छन्। र त्यो वातावरण विकास गर्ने सवालमा शिक्षा मन्त्रालय, सरकार, निजी शिक्षा प्रदायकहरू, अहिले भएका गभर्मेन्ट बेस्ड युनिभर्सिटीहरू यी कैयौँ कुरामा अगाडि बढ्न भनेर धेरै मेहनत गर्न, सुधार गर्न, त्यो इमेज प्रोजेक्सन र इमेज क्रिएसनमा पनि उहाँहरूको भूमिका छ। हामी त के भने मार्केटर भयौँ, हामी त एजुकेट गर्ने, अवेर गराउने र एडमिसन प्रोसेसमा, भिजा प्रोसेसमा मद्दत पुर्याउने क्षेत्र भयौँ। यसर्थ हामी कोहीले पढ्न नेपालमा आएर पढ्न चाह्यो भने नेपालका भिजा नीतिको बारेमा जानकारी गराउने, भर्ना प्रक्रियाको बारेमा जानकारी गराउने र नेपाल आउने परिस्थिति विकास गर्ने सवालमा हामीले मद्दत पुर्याउन सक्छौँ। तर हामी आफै शिक्षण संस्था चलाउँदैनौँ। अनि शिक्षा प्रदायकहरू, विश्वविद्यालय र कलेजहरूले नै त्यो परिस्थिति सृजना गर्ने सवालमा लाग्नुपर्छ। तर हेर्नुहोस्, नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्नुपर्छ भन्ने नारा नेपालभित्रका शिक्षण संस्थाहरूले कहिले बोकेका छैनन्। आजभन्दा करिब 12 वर्ष अगाडि इक्यानले नै पहिलोचोटि हाम्रो लागि एउटा एभिन्युज, एउटा सेक्टर पनि थपिने हो। आज बाहिर पढ्न गइरहेका विद्यार्थीलाई मद्दत पुर्याइरहेका छौँ भने भोलि विदेशबाट नेपाल विद्यार्थी ल्याउँदै गर्दा हाम्रो लागि बिजनेसका केही अपर्च्युनिटी पनि ग्रोथ हुन्छन् भन्ने सवालमा पनि हामीले सोच्यौँ, राज्यको लागि पनि सोच्यौँ। तसर्थ हामीले नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्नुपर्छ भन्यौँ। उद्योग तथा वाणिज्य मन्त्रीको रूपमा माननीय सोमप्रसाद पाण्डे हुँदै गर्दा नेपालको वाणिज्य नीतिमा नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्ने भनेको छ। अहिलेकै शिक्षा नीतिमा पनि नेपाललाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्ने विषयहरूमा केही कुराहरू आएका छन्, तर कुराहरू मात्र आएर भएनन्। त्यही अनुसार नीति, नियम, शिक्षण संस्था, तिनका क्वालिटी, इन्फ्रास्ट्रक्चर, ह्युमन रिसोर्स बन्ने सवालमा पनि हामीले मेहनत गर्नुपर्ने परिस्थिति छ। समग्रमा हेर्ने हो भने नेपाल अझै पनि पूर्ण रूपमा यो शिक्षाका लागि विदेशी विद्यार्थीहरूको गन्तव्यको रूपमा पूर्ण रूपमा विकास भएको छैन। तर यो कुरामा अहिलेबाट मेहनत गर्न सुरु गऱ्यौँ भने अबको 5 वर्ष, अबको 10 वर्षमा साँच्चै नेपाल एउटा शैक्षिक गन्तव्य बन्न सक्छ। त्यहाँ त्यो नेपालको यो प्रडक्टलाई चाहिँ मार्केटिङ गर्ने सवालमा इक्यान, यस अन्तर्गत रहेका मेम्बर या समग्र शैक्षिक परामर्शदात्रीहरू देशकै लागि एउटा अभिन्न अङ्ग, एउटा ठुलो भनौँ न सेक्टर हुनसक्छ भन्ने अर्थमा हामीले मेहनत गरिरहेका छौँ। त्यही भएर आजकै सवालमा नेपालभन्दा विदेश विद्यार्थी गए, पठाए, पैसा पलायन भयो भनेर हामीप्रति विभिन्न आक्षेप आउँदै गर्दा पनि होइन, हामी नेपालमा नेपालीहरूलाई दक्ष जनशक्ति बनाउने सवालमा चाहिँ कन्ट्रिब्युट गरिरहेको छौँ भन्ने विषय सबभन्दा ठुलो महत्त्वपूर्ण छ। अनि नेपालभन्दा बाहिर गएर पढेका विद्यार्थीले दक्ष जनशक्ति भइसके पछाडि काम गरेर पठाएको जुन रिमिटेन्स छ त्यसले अहिलेको रिमिटेन्समा राम्रो स्टेक राख्छ। त्यो अर्थमा पनि हामीप्रति विभिन्न किसिमका लालछना लाग्दै गर्दाखेरि पनि हामी त्यो होइनौँ। त्यो कारणले गर्दा डटेर आफ्नो सेवा, आफ्नो व्यवसायलाई व्यवस्थित रूपमा अत्यन्त नीति नियमपूर्वक राज्यको नियमनमा हामीले सञ्चालन गर्नुपर्छ भनेर निरन्तर लागिरहेको।
कन्सल्टेन्सीहरूले हैन मानव तस्कर पनि गरिरहेछ है भन्ने किसिमको आक्षेप पनि यहाँहरूलाई छ, त्यो चाहिँ के हो साँच्चै नै?
यस्तो हो, हामी पढ्न पठाउँछौँ, हामी विशुद्ध पढ्न पठाउँछौँ। पढाइ सँगसँगै केही कानुनी रूपमा कुनै देशको कानुनले विद्यार्थीलाई पार्ट टाइम काम गर्न दिन्छ भने ती विद्यार्थीलाई त्यो राइटको बारेमा बताउँछौँ। हामी कुनै जबको ग्यारेन्टी गर्दैनौँ। कुनै शिक्षण संस्था पढ्न पठाएको शिक्षण संस्था भएन भने गलत, शिक्षण संस्थामा भनेअनुसारको सुविधा रहेनछ भने गलत, त्यहाँ त्यही अनुसारका कोर्स अक्रेडिटेड रहेनछ भने गलत हो। ती विषयमा भएनन् भने चाहिँ अनि परामर्शदात्रीको गल्ती पाइन्छ। तर त्यो हुने परिस्थिति नै छैनन्। हामी हरेक देशमा त्यो देशको कानुन अनुसार विदेशी विद्यार्थीलाई पढाउन अप्रुभल पाएका शिक्षण संस्थाहरूमा मात्र नेपालबाट पढ्न पठाउँछौँ। राज्यको वैधानिक निकायबाट, शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिएर राज्यलाई कर बुझाएर ती विद्यार्थी जान्छन्। हामी पनि राज्यका विभिन्न निकायबाट स्वीकृति प्राप्त गरेर अनि राज्यलाई कर बुझाएर विद्यार्थीलाई सेवा दिएर होइन उनीहरूको भविष्य पनि बन्ने यति नवीन बनाउने कार्यमा छौँ। हेर्नुहोस्, हामी सेवामुखी व्यवसायमा छौँ जसले हाम्रो लागि पनि केही हुने र विद्यार्थीको पनि भविष्य बन्ने, राम्रो करियर बन्ने फिल्डमा लागेका छौँ। त्यो भएर यस्ता नबुझ्दै गर्दा लाग्ने आरोपहरूबाट हामी विचलित भएका छैनौँ। त्यो भएर निरन्तर सही कार्यमा लागेका कारणले गर्दा यसलाई चिर्दै अगाडि बढ्ने कुरामा हामी लागिरहेका छौँ। त्यो भएर यो कार्यकालमा हाम्रो एउटा प्रमुख एजेन्डा भनेकै तपाईँहरू जस्तै मिडियाहरूबाट या अन्य कुनै फोरम, हाम्रा मेलाहरू हुने गर्छन्, अन्य फोरमहरूबाट विद्यार्थी, अभिभावक, अन्य स्टेक होल्डरलाई के हो त शैक्षिक परामर्श व्यवसाय, वास्तवमै उनीहरूको जिम्मेवारी के हो, शैक्षिक परामर्शदात्रीबाट अपेक्षा गर्ने के हो, राज्यले के, विद्यार्थीले के, अभिभावकले के, समाजले के, यो विषय हामी बुझाउन चाहन्छौँ।
यहाँहरूले आफ्नो जति पनि मेम्बरहरू हुनुहुन्छ, कन्सल्टेन्सी उहाँहरूले चलाउनु भएको छ, शैक्षिक परामर्श दिनुहुन्छ विद्यार्थीलाई, तर कति चाहिँ उहाँले लिगल्ली काम गर्नुभएको होला, तर कति चाहिँ यहाँले भन्नुभएको जस्तै यहाँहरूको संस्थालाई बदनाम गर्ने त्यस्ता कन्सल्टेन्सीहरू पनि छन् जसले चाहिँ नक्कली प्रमाणपत्रहरू बनाएर एउटा स्टुडेन्ट भिजाको नाममा उहाँहरू मेन पावर चलाउनुहुन्छ। त्यस्ता पनि गतिविधिहरू नदेखिएका होइनन्। तिनलाई चाहिँ अनुगमन चाहिँ अब राज्यले गर्नुपर्यो, यहाँहरूले पनि सहकार्य त्यसमा चाहिँ गर्नुहुन्छ नै। त्यसलाई चाहिँ त्यस्ता व्यवसायलाई भनौँ मेन पावर चलाएर अघोषित रूपमा मेन पावर चलाउने शिक्षाको नाममा उहाँहरूलाई निरुत्साहित पार्नको लागि यहाँहरूको भूमिका चाहिँ कस्तो हुन्छ अगाडि?
मुख्यतः हामी शैक्षिक परामर्शदात्रीहरू सङ्गठित भएको देशकै सबभन्दा पुरानो संस्था, सबभन्दा धेरै सदस्य भएको सङ्ख्या इक्यान। अनि इक्यानले एउटा काम के गर्यो भन्दा यो क्षेत्रको बारेमा राज्यले परिकल्पना पनि नगर्दै गर्दा यो क्षेत्र समाज जस्तो छ, हरेक क्षेत्रमा त्यस्तै रिप्रेजेन्टेसन हुन्छ भन्ने अर्थमा समाजमा राम्रा छन्, नराम्रा छन्, नकारात्मक कुराहरू छ, त्यही अनुसारको हाम्रो सेक्टरमा पनि त्यस्तै रिप्रेजेन्टेसन हुनसक्छ। केही छिटफुट त्यस्ता गलत घटनाहरू देखिसकेपछि इक्यानले के गर्यो भन्दै गर्दाखेरि यो क्षेत्र राज्यले परिकल्पना गरेन भने अब राज्यलाई बुझाउन आवश्यक छ भनेर हामीले 62-63 को आन्दोलन पछाडि यो क्षेत्रलाई बुझाउने सवालमा निरन्तर रूपमा शिक्षा मन्त्रालयसँग सहकार्य गर्ने काम गर्यौँ। हाम्रो इक्यानका मेम्बरलाई रेगुलेट गर्नलाई इक्यानले आफ्नै कोड अफ कन्डक्ट 2063 सालमै बनायो र हाम्रा हरेक मेम्बरहरूलाई हामीले एडभर्टिजमेन्ट गर्दा के लेख्न पाउने, के लेख्न नपाउने, के गर्न पाउने, के गर्न नपाउने, विद्यार्थी र अभिभावकलाई परामर्श कसरी दिने, हाम्रो अफिसमा कस्तो एउटा नागरिक बडापत्र राख्नुपर्ने, कसरी सेवा दिने, त्यो सबै प्रक्रियाको बारेमा एउटा गाइडलाइन छ, हाम्रो आफ्नै कोड अफ कन्डक्ट छ र कोड अफ कन्डक्ट पालना नगर्नेलाई इक्यानले कारवाही पनि गर्छ आफ्नो मेम्बरहरूलाई। तर सबै त इक्यान मेम्बर छैनन्।
इक्यानभन्दा बाहिर अन्य एसोसिएसनमा होलान् या बाहिर कुनै पनि एसोसिएसनमा नभएका पनि व्यवसायी होलान्, उहाँहरूलाई चाहिँ कसले रेगुलेट गर्ने त? इक्यानले त रेगुलेट गर्न गाह्रो भयो। भनेपछि उहाँहरूका कमी कमजोरीका कारणले पनि समग्र क्षेत्रलाई छेपिने हिलो अनि इक्यानलाई लाग्ने दाग या सङ्गठित भएको र सबभन्दा पुरानो, सबभन्दा यो परिचित संस्था भएको आधारमा इक्यानलाई बारम्बार प्रश्न उठ्ने हो। यो सन्दर्भमा इक्यानले के गर्ने भन्दै गर्दा हामीले शिक्षा मन्त्रालयसँग पहल गऱ्यौँ। अब हामीलाई मात्र होइन, समग्र क्षेत्रलाई नियमन गर्नको लागि हामी सबै व्यवसायीहरूले स्वीकृति लिएर मात्र सञ्चालित हुनुपर्छ भनेर मन्त्रालयसँग हामीले पहल गऱ्यौँ। त्यही अनुसार 2068 सालमा पहिलोचोटि छात्रवृत्ति ऐनलाई टेकेर एउटा निर्देशिका जारी भयो। पछिल्लो क्रममा शिक्षा ऐनको 8औं संशोधन पश्चात शैक्षिक परामर्श क्षेत्रलाई शिक्षा ऐनले नै हेर्ने विषय कोरियो। त्यस पछाडि यो 2074 मा फेरि नयाँ निर्देशिका जारी भयो शिक्षा ऐन अनुसार। अहिले त्यही निर्देशिकाको पूर्ण कार्यान्वयनको निम्ति हामीले पहल कदमी गरिरहेका छौँ। पछिल्लो चरणमा नयाँ संविधान बनिसके पछाडि कार्यक्षेत्रमा शैक्षिक परामर्श प्रदेशमा हुने कि केन्द्रीय सरकारमा हुने लगायतका केही डिस्प्युटका विषयवस्तुले नीतिका कार्यान्वयनमा समस्या भएको थियो। रिसेन्टली शिक्षा नीति नयाँ जारी भइसकेपछि परामर्श क्षेत्रलाई शिक्षा मन्त्रालय केन्द्रीय सरकारले नै हेर्ने भन्ने कुरा तय भइसकेपछि अहिले यो सम्बन्धी कानुनहरू बन्ने फेजमा छ भने पुरानो यो निर्देशिकालाई कार्यान्वयनमा ल्याउने, पूर्ण रूपमा प्रभावकारी बनाउने सवालमा शिक्षा मन्त्रालय अहिले अग्रसर भएको छ। यो नयाँ कार्यसमिति चयन भएपछि हामीले अत्याधिक मात्रामा उहाँहरूसँग पहल पनि गरिरहेका छौँ। त्यहाँ भएको एउटा समन्वय समिति बिउताउने सवालमा उहाँहरूले काम पनि गरिराख्नु भएको छ। र चाहिँ हामी इक्यान भन्दा बाहिर रहेका अन्य एसोसिएसनमा भएका या खुल्ला भनौँ न अन्य कुनै पनि एसोसिएसनमा नभएकाले पनि त भोलि गलत गर्न सक्लान् भन्ने अर्थमा हामीले पहल कदमी गरिरहेका छौँ। त्यही भएर इक्यान र अन्य एसोसिएसन बीच हामी सहकार्य गर्ने गरिरहेका छौँ। कोड अफ कन्डक्ट बनाएर उहाँहरूले पनि लागू गरिराख्नु भएको छ। त्यही भएर विशेष गरी इक्यान भनौँ या अन्य सङ्घमा हुने साथीहरूको परामर्शदात्रीहरूको यदि क्राइम जोनमा गएर हेर्छौँ भने पनि हामी त्यो रेट, यस्ता क्राइमका रेटहरू हेर्ने भने त्यो लेस देन 1%मा भेटिन्छ। त्यो भएर हामी सेल्फ रेगुलेटेड छौँ, तैपनि राज्यले अझ थप नियमन गरिदियोस्, यो क्षेत्रलाई बुझेर व्यावहारिक नीति नियम बनाइदियोस् जसले विद्यार्थी र अभिभावकलाई आफ्नो लगानीमा सेफ्टी पनि दिलाओस् भने हामी व्यवसायीहरूलाई पनि राम्रोसँग व्यवसाय गर्ने वातावरण बनोस् भन्ने सवालमा हामीले पहल कदमी गरिरहेका छौँ। अनि फेरि हामी स्वदेशी व्यक्तिहरू नै विशेष गरी यो क्षेत्रमा अत्यन्त सबल छौँ। हामी देश विदेश देखेका छौँ, विदेशको शिक्षाको बारेमा बुझेका छौँ। त्यो राज्यभित्रै कस्ता शिक्षाका आयामहरू कोरिनुपर्छ भन्ने सवालमा पनि हामी विश्वविद्यालय या टेक्निकल कलेज या शिक्षा मन्त्रालयलाई विभिन्न फिडब्याक दिन सक्ने, गाइडेन्स गर्न सक्ने फेजमा छौँ भने यो क्षेत्रलाई व्यवस्थित गर्ने सवालमा पनि कसरी राज्यले कदम अगाडि बढाइदिए हुन्थ्यो भन्ने सवालमा पनि निरन्तर रूपमा हामीले उहाँहरूलाई फिडब्याक दिने काम गरेका छौँ। तर हाम्रो देशमा एउटा गलत संस्कार भनौँ, यो विश्वमै पनि लगभग एउटा लेभलमा हुन्छ। हामी कहाँ विद्वता भएका या विज्ञता भएका व्यक्तिहरूसँग कमै सोधिने र त्यो नेतृत्वदायी पोजिसनमा पुगिसकेपछि, विशेष गरी झन् सरकार चलाउने ठाउँमा पुगेपछि मन्त्री, नेता या कर्मचारी भयो भने पनि टप मोस्ट पोजिसनमा पुगिसकेपछि हामी जति जान्ने कोही पनि छैन, हामीले बनाएपछि हुन्छ। अहिले त झन् हेर्नुहोस् नेकपाको 2/3 सरकार छ, नीति जे चाह्यो त्यही पारित हुने परिस्थिति छ। कैयौँ बेलामा जुन सेक्टरको लागि कानुन बनाउँदैछौँ त्यो सेक्टरसँग कम्तीमा कन्सल्टेसन गर्ने परिपाटी विकास भइदिए राम्रो हुन्थ्यो, त्यहाँ अलिक कमी भएका कारणले कैयौँ बेलामा जस्तो जति राम्रो नीति नियम बन्नुपर्ने हो त्यो सब बन्ने सवालमा चाहिँ कमी भइरहेको छ। बनेका नीतिहरूले नेपाली स्वदेशी पुँजी, नेपाली व्यवसायीहरूलाई कसरी अझ भनौँ मद्दत पुर्याउन सक्छ भन्ने सवालमा पनि मलाई लाग्छ नेपाली विद्यार्थी र अभिभावकलाई कसरी सुरक्षित गर्न सक्छ भन्ने सवालमा पनि हाम्रो क्षेत्रसँग जोडिएका विषयमा नीतिहरू बन्ने सवालमा काहीँ कमी भइरहेको छ। त्यही भएर हामी निरन्तर हाम्रो तर्फबाट लबी गर्ने, कुरा गर्ने कोसिस गरिरहेका छौँ। तपाईँहरूको मिडिया मार्फत पनि यी कुराकानी राख्दै गर्दा मलाई लाग्छ सरकार, शिक्षा मन्त्रालय पनि थप पोजिटिभ भएर हाम्रा कुराहरू सुन्नुहुन्छ, हामीलाई बोलाउनुहुन्छ, नीति नियम कोर्ने सवालमा अझ थप हाम्रा भूमिकाहरू हामीलाई पनि दिनुहुन्छ भन्ने हामीलाई लागेको छ।
जस्तो यो विद्यार्थीहरूको सवालमा अस्ति केही समय अगाडि एयरपोर्टबाट 58 जना विद्यार्थीहरू फर्काइयो हैन, त्यो विषय कहाँसम्म पुग्यो?
त्यो दिन 8 बजे र राति 2 बजे भने त्यो बेलुका साँझ र राति दुईटा फ्लाइटमा 58 जना नेपाली विद्यार्थीहरू साइप्रस जानका लागि हिँडेको र ती विद्यार्थीहरूलाई रोकिएको भन्ने जानकारी आयो। र हाम्रो एउटै मात्र माग के छ भने यदि जेन्युनली सरकारको एउटा निकायले दिएको लेटर अर्को निकायकोले समन्वय गर्न नसकेको र उसले भेरिफाई गर्न नसकेका आधारमा कुनै पनि विद्यार्थीहरूले दुःख पाउने परिस्थिति बन्नु हुँदैन। त्यहाँ भयो, जसले गर्दा कानुनमा कैयौँ बेलामा कानुनको व्याख्या गर्दा भन्ने गर्छौँ, एउटा गलत मान्छे छुटोस् तर निर्दोषले सजाय नपाओस्, त्यो दिन 58 जना मध्ये एकजनाको नक्कली, त्योभन्दा अघिल्लो दिन पनि 9 जना गएका र 5 जना 4 जनाको नक्कली भन्ने कुरा सुनियो पछिल्लो चरणमा। भनेपछि टोटलमा 5 जनाको नक्कली भन्ने अहिलेसम्म भनेर सुनिएको छ। तर आधिकारिक रूपमा अध्यागमन विभाग र शिक्षा मन्त्रालयको तर्फबाट बाहिर को को संलग्न, कुन कुन विद्यार्थी, कुन कन्सल्टेन्सी भन्ने विवरण बाहिर आइसकेको छैन। भनेपछि ती विद्यार्थी जो चाहिँ जान पाएनन्, जसले जेन्युन डकुमेन्ट लिएका थिए, त्यो गलत भयो। भनेपछि उनीहरूले केही व्यक्तिका गल्तीका कारणले अन्य व्यक्तिहरू रोकिनु गलत भयो। त्यो भएर हाम्रो माग भनेको ती विद्यार्थीहरूलाई आगामी दिनमा यस्ता घटनाहरू नदोहोरिउन्, जेन्युन डकुमेन्ट लिएका विद्यार्थीहरू निर्बाध रूपमा इमिग्रेसनबाट जान पाउने परिस्थिति बनोस्। त्यसको लागि राज्यका दुईटा निकायबीच समन्वयका कमी भएका कारणले विद्यार्थीहरूले समस्या नभोगुन् भन्ने सवालमा हामीले कुरा राखेका छौँ र उहाँहरूबीच अहिले समन्वयको एउटा तहमा पुगेको छ र आगामी दिनमा अझ अनलाइन सिस्टमबाटै यसलाई भेरिफाई गर्न सक्ने बनाउने भन्ने कुरामा अध्यागमन र शिक्षा मन्त्रालय पुगेको छ भने जसका जेन्युन थिए ती विद्यार्थीहरू अधिकांश गइसक्नुभयो। हामीले उहाँहरू जो जो जान पाउनु भएन, फ्लाइट क्यान्सल भयो, टिकटमा लस गर्नुभयो, ती विद्यार्थीहरूलाई राज्यले क्षतिपूर्ति दिनुपर्छ। शङ्काका भरमा होइन जेन्युन हुनेलाई रोक्ने भनेर परिस्थिति आगामी दिनमा बन्नु हुँदैन र यी विद्यार्थीहरूलाई क्षतिपूर्ति दिनुपर्छ भनेका छौँ भने जो विद्यार्थीहरूले गलत गरेका छन् तिनलाई कारबाही हुनुपर्छ। तिनलाई जसले नक्कली कागज बनाउनलाई मद्दत पुर्याए, यदि नक्कली हो भने तिनीहरूको बारेमा बाहिर भनेर जानकारी पनि गराउनुपर्छ, तिनलाई कारबाही हुनुपर्छ र यदि परामर्शदात्री पनि संलग्न छन् भने उनीहरूलाई पनि कारबाही हुनुपर्छ भन्ने हाम्रो माग छ। हामीले त्यही अनुरूप अहिले ती निकायहरूसँग पहल कदमी गरि नै रहेका छौँ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको आफ्नो विचारहरू राखिदिनु भयो, विद्यार्थीहरूको हकहितका कुराहरू र राज्यसँगका नीतिगत अभ्यासहरू कस्ता हुन सक्छन्, कस्तो हुनुपर्छ र यहाँका पहलहरूको कुराहरू पनि राखिदिनु भयो। यो महत्त्वपूर्ण समयको लागि हार्दिक आभार व्यक्त गर्छु।
मलाई पनि क्यानलाई रिप्रेजेन्ट गरेर यहाँको टेलिभिजन मार्फत, यहाँको कार्यक्रम मार्फत जे जति विषय आम विद्यार्थी, अभिभावक र सबै स्टेक होल्डरहरूलाई बुझाउने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
आज हामीले कार्यक्रम सन्दर्भमा इक्यानका अध्यक्ष प्रकाश पाण्डेज्यूसँग कुराकानी गऱ्यौँ र आजको कुराकानीबाट यहाँहरूले आफूले सोचे अनुसारको, आफूलाई जान्न चाहेका त्यस्ता विषयमा धेरै कुराहरू थाहा पाउनुभयो होला भन्ने मैले विश्वास लिएकी छु र अन्य यस्तै विषयमा अन्य कुराकानी हामी गर्नेछौँ, अन्य अतिथिको साथमा आउने नै छौँ। आजको लागि यति नै, नमस्कार।